साथीहरू, अहिले हामी यो टिकापुरको उद्यान क्षेत्रमा हामी यहाँ प्रवेश गरिसकेका छौँ।
टिकापुर पार्क पनि भनिहाल्नु, टिकापुर पार्क
के पार्क भन्नुभयो? टिकापुर पार्क पनि भन्छ यसलाई। अब यहाँको भित्र के छ वस्तुस्थितिको बारेमा हामी जानकारी गराउनेछौँ तपाईँलाई। यहाँ के के विषयवस्तुहरू पाइन्छन्, के के सामग्रीहरू पाइन्छन् भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब यहाँको बारेमा तपाईँलाई म
नेपाल अधिराज्यमा एकदम चिर परिचित पार्क हो।
भन्नु न हौ भिनाजु, लु भन्नु।
यो चाहिँ नेपाल अधिराज्यकै एकदम चिर परिचित पार्क हो।
हजुर,
यहाँ चाहिँ विभिन्न ठाउँबाट तपाईँको काठमाडौँ, पोखरा लगायत विभिन्न ठाउँबाट चाहिँ के अरे पर्यटकहरू आउने गर्नुहुन्छ पर्यटनको लागि। अनि एकदमै सुन्दर छ, भित्र जाउँ हेर्दै गरौँ होइन कस्तो छ। अनि यहाँ विभिन्न खालका एनिमल्सहरू, बर्ड्सको स्पेसिसहरू,
हो, त्यही कुरा चाहिँ भनेको मैले। के के पाइन्छन् अथवा के के विशेषता छ, के क्यारेक्टरिस्टिक्सहरू के के छन्?
त्यही त species of animals, species of बर्ड्सहरू पाइन्छन् होइन विभिन्न खालका। अनि तपाईँको फ्लोरा एन्ड फनाको कुरा त छँदैछ होइन। अनि लगायत यहाँ पिकनिक स्पोट्सहरू पनि यहाँ अवस्थित छन्, पिकनिक स्पोट्सहरू पनि धेरै छन् होइन। अनि हामीसँग यहाँ अब विशेष गरी चाहिँ पहिले राजा वीरेन्द्र चाहिँ आएर यहाँ विश्राम गर्नुहुन्थ्यो। अनि यहाँ वीरेन्द्रको विश्राम बाटिका पनि छ हामीसँग।
ए, विश्राम बाटिका पनि हामी देख्न सक्छौँ।
वीरेन्द्र विश्राम बाटिका छ, महेन्द्र विश्राम बाटिका पनि छ। महेन्द्र राजा आएको बेला अनि महेन्द्र राजा यहाँ चाहिँ विश्राम गर्नुहुन्थ्यो। महेन्द्र राजाले विश्राम गर्ने महेन्द्रको एउटा सानो बाटिका पनि छ। अनि वीरेन्द्रको पनि विश्राम बाटिका छ। अब हामी यहाँ अब एकछिनपछि हेर्नेछौँ। अनि यहाँ अब यो गेट भयो, गेट देखाउन सकिन्छ।
हामीसँग अगाडि अन्य साथीहरू हुनुहुन्छ, भिनाजु, दाजु, भाइ लगायत हाम्रा अन्य साथीहरू हुनुहुन्छ। यहाँको स्पेसल विशेषता भनेको भिनाजुले अहिले भर्खरै तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ। यहाँ स्पेसली राजाहरू आएर आराम, महेन्द्र राजा, वीरेन्द्र राजा आएर चाहिँ आराम गर्ने ठाउँको रूपमा चाहिँ यसलाई विकसित गरिएको छ भन्ने कुराको मैले यहाँ भर्खर डाटा सङ्कलन गरिसकेको छु।
यो महेन्द्रले लेख्नुभएको
र यहाँको पर्यावरणीय क्षेत्र, यहाँको वरिपरिको स्वच्छ, सुन्दर र सफा वातावरणमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
अब यो पिलर छ नि, पिलर, यसमा चाहिँ तपाईँको राजा महेन्द्रले लेख्नुभएको एउटा श्लोक छ के है, महेन्द्रले आफै लेख्नुभएको श्लोक छ।
राजा, मैले फेरि तपाईँहरूलाई पुनः अवगत गराएँ, यो राजा वीरेन्द्र र महेन्द्र आएर आराम गर्ने ठाउँको रूपमा पनि परिचित अथवा प्रसिद्ध रहेको यस ठाउँमा तपाईँहरूलाई फेरि पनि मैले स्वागत गरेँ। यहाँका केही श्लोकहरू, राजाले लेखेका केही श्लोकहरूको बारेमा हामीले भिनाजुले मलाई भर्खरै जानकारी गराउनु भयो।
उपहार भन्ने श्लोक लेख्नु भएको छ राजा महेन्द्रले त्यहाँ चाहिँ कविताको श्लोकहरू।
कविताको श्लोकहरू यहाँ राजाहरूले लेखेर यता आउँदाखेरि आराम गर्ने ठाउँको रूपमा चाहिँ यो क्षेत्र विशेष गरेर परिचित क्षेत्रको रूपमा विकसित भएको रहेछ भन्ने कुरा हामीले जानकारी लियौँ। र तपाईँलाई अवश्य पनि यस ठाउँभित्र के के विषयवस्तुहरू रहेका छन्, के के संरचनाहरू रहेका छन् भन्ने विषयवस्तुको बारेमा पनि हामी जानकारी गराउने नै छौँ। मैले तपाईँहरूलाई अघि पनि अवगत गराइसकेको छु, महेन्द्र वीर विक्रम शाहदेवले आएर आराम गर्ने ठाउँको रूपमा यो ठाउँ परिचित छ र यो उपहार भन्ने एउटा कविता उहाँले लेख्नुभएको रहेछ।
उपहार
यहाँ चाहिँ तपाईँहरू आफै पढ्दै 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 जानुहोला, कस्तो लाग्छ अन्तिममा कमेन्ट गर्नुहोला। उहाँले लेखेको कविताको शीर्षक चाहिँ यही रहेको छ। ल, अब हामी यहाँ वीरेन्द्र बाटिकातर्फ हामी प्रवेश गरिरहेका छौँ र यहाँको स्पेसालिटी भन्नुपर्दा चाहिँ हामीले यहाँ राजा वीरेन्द्र आउँदाखेरि चाहिँ आराम गर्ने ठाउँको रूपमा यो ठाउँ परिचित रहेछ भन्ने कुराको जानकारी मैले भर्खरै मात्रै प्राप्त गरिसकेको छु। र यहाँ एउटा गार्डन जस्तो, बगैँचा जस्तोहरू निर्माण गरिएको रहेछ। साह्रै नै आकर्षक ठाउँको रूपमा यहाँ विकसित भएको छ भन्ने कुरा पनि हामी यहाँ प्रत्यक्ष रूपमा यहाँ देख्न सक्छौँ। र यहाँको भौतिक संरचना कस्तो निर्माण भएको छ भन्ने कुरा चाहिँ हामी प्रत्यक्ष अवलोकन गर्नेछौँ र यहाँको भौतिक संरचनाको बारेमा पनि म हजुरहरूलाई अवश्य पनि जानकारी गराउनेछु। र यो मैले फेरि पनि तपाईँलाई मैले जानकारी गराएँ, यो राजा वीरेन्द्र आउँदाखेरि आराम गर्ने ठाउँको रूपमा चाहिँ वीरेन्द्र बाटिका, यसलाई वीरेन्द्र बाटिकाको रूपमा, विश्राम बाटिकाको रूपमा यहाँ स्थापित गरिएको छ र यसलाई बनाउने काम गरिएको छ।
वीरेन्द्र विश्राम बाटिका।
तपाईँहरू देख्न सक्नुहुन्छ। यो अब धेरै पुरानो संरचना हो, पक्कै पनि राम्रो त नहोला, तर पनि
यहाँभित्र चाहिँ एकदमै स्पेसल फर्निचरहरू छन्।
यहाँभित्र स्पेसल फर्निचरहरू राजाको लागि विश्राम गर्ने फर्निचरहरूको रूपमा विकास गरिएको छ। र यहाँभित्र गार्डनहरू, बगैँचाहरूको रूपमा यहाँ राम्रो राम्रो उयोहरू निर्माण गरिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ सल्लाह धुपीका केही बिरुवाहरू रोपेर आकर्षक बनाउन खोजिएको छ भने यहाँ फोहोरहरू पनि व्यवस्थित रूपमा सङ्कलन गर्ने व्यवस्था गरिएको छ। ल यहाँ चाहिँ राजा वीरेन्द्र, राजा रानी ऐश्वर्या आउँदाखेरि चाहिँ यो विश्राम गर्ने ठाउँ साथै यहाँ घुम्ने ठाउँहरू पनि निर्माण गरिएको छ। र यसको नामाकरण पनि उता वीरेन्द्र बाटिका भनेर लेखिएको छ भने यहाँ ऐश्वर्य उद्यान भनेर लेखिएको छ। यो स्पेसली ऐश्वर्या रानी का लागि चाहिँ यो स्पेसल बगैँचाहरू निर्माण गरिएको छ। यहाँ चाहिँ एकदमै रमाइलो बगैँचा जस्तो निर्माण गरिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। कस्तो लाग्छ हेरेर कृपया कमेन्ट गरिदिनु होला भन्ने पूर्ण विश्वासका साथमा म अगाडि बढिरहेको छु। र मसँग हुनुहुन्छ हाम्रो भिनाजु, हाम्रो भाइ, हाम्रो दाजु र हाम्रो अवश्य पनि मेरो जिग्री सोल्टी रुद्र सोल्टी। हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई यहाँको प्रत्यक्ष प्रसारणमा म स्वागत गर्न चाहन्छु र यहाँको दृश्य अवलोकन तपाईँहरूले पनि गरिरहनु भएको छ भन्ने कुरा विश्वस्त हुन चाहन्छु। र मेरो टिम तपाईँलाई मैले फेरि देखाउन चाहेँ, दाजु, रुद्र सोल्टी, भिनाजु र भाइ। म चाहिँ यहाँ लाइभमा छु। तपाईँहरू सम्पूर्णलाई यो र यो एकदमै ऐश्वर्या रानीको लागि राजाले खुसी बनाउनका लागि चाहिँ निर्माण गरिएको एउटा बाटिका, जसको अर्थ चाहिँ हुन्छ बगैँचा। र यो बगैँचा निर्माण गर्नुभएको छ। र बगैँचामा हामीलाई आउँदा पनि एकदम आनन्दानुभूतिको फिल भइरहेको छ। तपाईँहरूलाई पनि मैले यहाँ जोड्न खोजेँ र यहाँ भएका संरचनाहरू भरिसक के देखाउन खोजिरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनका लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्दै गराउनुहोला ऐश्वर्या बाटिका। यहाँ कर्णाली नदीमा उपस्थित भएका छौँ र यसरी हाम्रो नेपालको नक्सा फहराएर बोटिङ हुने गर्दछ। तपाईँहरूलाई देखाउन चाहेँ मैले र निकै अगाडिदेखि। यहाँ हाम्रो ग्रुप हिँडिरहेको छ। यहाँ पिकनिक खाएर नाच्ने, रमाइलो गर्ने कार्यक्रम भइरहेको छ। अब कता पो जान्छौँ हामी?
यता जाने।
ल हाम्रो टोली यहाँ फाइनली आइसकेको छ र हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ र बोटिङ पनि हामीले फाइनली हेरिसकेका छौँ। हामी मेन गेटतर्फै प्रस्थान गर्छौँ होला सायदै, यो यहाँबाट फर्किने क्रममा छौँ। टिकापुर नगरपालिकाको केही सूचनाहरू टाँस गरिएको छ, तपाईँहरूलाई म देखाउन चाहेँ। हाम्रो टोली फेरि पनि अगाडि बढिसकेको छ। यहाँ खुल्ला चौरहरू रहेको छ। यहाँ विभिन्न खेलहरू खेल्नका लागि, रमाइलो गर्नका लागि, केटाकेटीहरूका लागि आकर्षक ठाउँ बनेको छ। र यता पनि खुल्ला चौर रहेको छ। यहाँ सानोतिनो बगैँचाहरू जस्तो निर्माण गरिएको छ। अत्यन्त सुन्दर, अत्यन्त राम्रो र अत्यन्त पर्यटकीय क्षेत्रको रूपमा यहाँ विकास गर्न खोजिएको छ। र यहाँ रत्न उद्यान तपाईँहरू देख्न सक्नुहुन्छ।
सर यहाँ फोटो खिचौँ।
यो चाहिँ महेन्द्र विश्राम स्थल रहेको छ। यहाँ चाहिँ राजा महेन्द्र आउँदाखेरि चाहिँ विश्राम गर्ने ठाउँको रूपमा विकसित रहेको छ भन्ने कुरा मैले जानकारी प्राप्त गरिसकेको छु। यो तपाईँलाई मैले दृश्य देखाइसकेको छु। यो चाहिँ हाम्रो टिकापुर स्थित महेन्द्र आरोग्य गृह रहेको छ। यो वनभोज स्थल पनि रहेको छ भन्ने कुरा आएको छ। र म तपाईँहरूलाई
हामी यहाँ फोटो नखिच्ने भनेको। हेलो।
यहाँको दृश्य अवलोकन। अहिले हामी बनाना रेस्टुरेन्टमा आइसकेका छौँ।
र यहाँ बनानाका केही परिकारहरू आएका छन्। यहाँ हाम्रो बनानाको परिकारहरूमा यसको नाम के अरे?
Banana chilli.
Banana chilli हामी खाने तयारी गरिरहेका छौँ। यता त आधी उधी सकिसक्नु भएको छ, केही छैन, तर मिठो स्वादिष्ट छ भन्ने कुरा आएको छ। हेरौँ कस्तो छ यसको टेस्ट। ओके त गाइज, बानाना वाइन यहाँ कस्तो छ भन्ने कुरा यो बानाना हाउसमा हामी चाख्न लागिरहेका छौँ। यो बानानाको वाइन भन्ने कुरा आएको छ। अब टेस्ट कस्तो छ त्यसको म अलिकति टेस्ट
खानुभन्दा किन?